इन्जुरी समयको लगभग 6औं मिनेटमा लामिन यामाल बल लिएर पेनाल्टी क्षेत्रमा छिरे। अगाडि गोलकिपर मात्रै थिए। रक्षात्मक चुनौती भइरहे पनि 17 वर्षीय स्पेनिस युवा फरवार्ड गोल गर्ने उत्कृष्ट स्थितिमा थिए, तर यामालको कमजोर बायाँ खुट्टाको प्रहार सिधै इन्टर मिलानका गोलकिपर यान सोमेरको हातमा पुग्यो, जुन क्षणले बार्सिलोनाको दशकपछि च्याम्पियन्स लिग फाइनल खेल्ने आशा तुइयो। हुन त यामालले मंगलबारको दोस्रो लेगमा पनि प्रभावशाली प्रदर्शन नगरेका होइनन्। उनले मौका सिर्जना गरे र विपक्षीको लागि निरन्तर खतरा बने, तर त्यो प्रयास बार्सिलोनालाई सन् 2015 यता पहिलो पटक फाइनलमा पुर्याउन पर्याप्त भएन। गोल गर्ने सुनौलो अवसरमा उनी चुकेपछि खेल 3-3 सकियो। त्यसपछि इन्टर मिलानले अतिरिक्त समयमा 4-3 को जित निकाल्दै समग्रमा 7-6 को जित सहित फाइनलको यात्रा तय गर्यो। पहिलो लेगमा बार्सिलोनाको घरेलु मैदानमा यामालले सुन्दर गोल गरेका थिए, तर सानसिरोमा पुनः जादु देखाउन सकेनन्। अतिरिक्त समयमा अर्को प्रयास पनि गरेका थिए, तर सोमेरले फिंगरटिप बचाउ गर्दै इन्टरको अग्रता जोगाए। यसअघि पनि सोमेरले यामालका प्रहारहरू रोक्न केही शानदार बचाउ गरेका थिए, जसमा 77औं मिनेटमा एक हातले डाइभ गर्दै टाढाबाट आएको बल रोकेका थिए। यामालले उक्त मौका गुमाउनु, फ्रान्चेस्को अचेर्बीले बराबरी गोल गर्नु र राफिन्हाले 87औं मिनेटमा बार्सिलोनालाई फेरि अग्रता दिलाउनु रोमाञ्चक क्षण बनेको थियो। खेल सकिँदा यामाल निराश मुद्रामा देखिन्थे। टी-सर्टले अनुहार छोपे। यदि त्यो गोल भएको भए यो उनी र क्लबका लागि ऐतिहासिक क्षण बन्ने थियो। बार्सिलोनाले सन् 2015मा पाँचौं च्याम्पियन्स लिग उपाधि जितेको थियो। त्यस यता पहिलो पटक फाइनल पुग्ने लक्ष्यमा थियो। यामालले आफ्नो क्लब र राष्ट्रिय टोली दुवैका लागि हालसम्म उत्कृष्ट सुरुवात गरेका छन्, तर यो रात उनको लागि अफसोसपूर्ण रह्यो। यता इटालियन क्लब इन्टर मिलान सनसनीपूर्ण जित निकाल्दै युएफए च्याम्पियन्स लिग फुटबलको फाइनल प्रवेश गर्यो। 5 पटकको च्याम्पियन बार्सिलोनाको 10 वर्षपछि पहिलो पटक यस प्रतियोगिताको फाइनलमा प्रवेश गर्ने सपना खरानी पार्दै इटालियन क्लबले फाइनलमा स्थान तय गरेको हो। यससँगै इन्टर पछिल्ला 3 सिजनमा दोस्रो पटक फाइनल प्रवेश गर्न सफल भएको छ। यता बार्सिलोना भने 10 वर्षपछि फेरि पनि फाइनल नपुगी प्रतियोगिताबाट आउट भएको छ। यस सेमिफाइनलमा दुवै टिमबाट गरी कुल 13 गोलको वर्षा भएको थियो। पहिलो लेगको खेलमा 3-3 को बराबरी भएको थियो। इन्टर मिलानले आफ्नो घरेलु मैदानमा पाहुना टोली बार्सिलोनालाई सेमिफाइनलको दोस्रो लेगको खेलमा सनसनीपूर्ण रूपमा 4-3ले हरायो। निर्धारित 90 मिनेटको खेल 3-3 को बराबरीमा सकिएको अवस्थामा इन्टरले 30 मिनेटको अतिरिक्त समयमा चौथो गोल गर्दै जित पक्का गर्न सफल भयो भने बार्सिलोनालाई आँसुको दहमा डुबाउँदै घर फर्किने बाटो देखाइदियो। बार्सिलोनाका लागि यो हार ज्यादै पीडादायी र कठिन भयो। सानसिरो रंगशालामा भएको खेलमा बार्सिलोनाले 72% बल पोसेसन राख्दै जम्मा 22 सट प्रहार गरेकोमा 10 सट अन टार्गेट थिए, तैपनि बार्सिलोनाले हार पन्छ्याउन सकेन। इन्टरका लागि खेलको 21औं मिनेटमा लाउटारो मार्टिनेजले गोल गरेर अग्रता दिलाएका थिए। त्यसपछि 44औं मिनेटमा इन्टरले पेनाल्टी पायो। बार्सिलोनाका डिफेन्डर पाउ कुबार्सीले बक्सभित्र इन्टरका खेलाडी मार्टिनेजलाई खराब फाउल गरेर लडाएकोमा रेफ्रीले VAR जाँच गरेर इन्टरलाई पेनाल्टी दिएका थिए, जसमा हाकानले गोल गरेर पहिलो हाफमा बार्सिलोनालाई 2-0ले पछि पारेका थिए। दोस्रो हाफमा आक्रामक खेल देखाउँदै बार्सिलोना खेलमा फर्कियो। 54औं मिनेटमा गेरार्ड मार्टिनको पासमा डिफेन्डर इरिक गार्सियाले गोल गर्दै अन्तर कम गरे। फेरि 60औं मिनेटमा मार्टिनकै पासमा ड्यानी ओल्मोले गोल गरेर खेल बराबरी बनाएपछि बार्सिलोना शानदार ढंगले खेलमा फर्कियो। त्यसपछि 87औं मिनेटमा राफिन्हाले आफ्नै प्रहारबाट रिबाउन्ड भएको बलमा अर्को प्रहार गर्दै उत्कृष्ट गोल गरे। सो गोलपछि बार्सिलोना जिततर्फ अघि बढेको थियो, तर बार्सिलोनाले गोल पोस्ट बचाउन सकेन। इन्जुरी समयको तेस्रो मिनेटमा इन्टर मिलानले अविश्वसनीय गोल गरेर खेल 3-3 बनायो। यसपटक डेन्जेल डम्फ्रिजको पासमा फ्रान्सेस्को एसेर्बीले अप्रत्यारिलो गोल गरेर इन्टरको उद्धार गर्दै रोमाञ्चक तरिकाले खेल बराबरी बनाए। त्यसपछि निर्धारित समयको खेल 3-3 सकिएपछि खेल 30 मिनेटको थप समयमा गयो। थप समय सुरु भएको 9 मिनेटमै इन्टरका लागि डेभिड फ्राटेसीले बक्सभित्रबाट सुन्दर गोल गरेर टिमलाई अग्रता दिलाए। त्यसपछि बार्सिलोना खेलमा फर्किन सकेन र इन्टरले आफ्नो घरेलु मैदानमा 4-3 को जित पक्का गर्न सफल भयो। इन्टर मिलानले यस सिजन च्याम्पियन्स लिगमा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। प्रभावशाली इटालियन क्लब इन्टर मिलानलाई यसपालि उपाधिको मुख्य दावेदारीको रूपमा हेरिएको छ। हुन त मिलानले यसअघि पनि च्याम्पियन्स लिगको उपाधिको स्वाद चाखिसकेको छ। इन्टर मिलानले हालसम्म 3 पटक च्याम्पियन्स लिग जितेको छ। यो इटालियन क्लब 3 पटक च्याम्पियन्स लिगको उपविजेता पनि बनेको छ।
इन्टर मिलानले पछिल्लो पटक सन् 2009-10 सिजनमा च्याम्पियन्स लिगको उपाधि चुमेको थियो। उक्त संस्करणको फाइनलमा इन्टर मिलानले बलियो जर्मन प्रतिद्वन्द्वी बायर्न म्युनिखलाई 2-0 गोलले पराजित गरेको थियो। यसपटक लामो समयपछि इन्टर मिलान फेरि उपाधि कुम्ल्याउने अभियानमा देखिएको छ। यो सिजन उसको प्रदर्शन अब्बल छ। यो सिजन लिग चरणदेखि नै इन्टरले उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। लिग चरणको खेलमा तालिकाको चौथो स्थानमा रहँदै इन्टर मिलान सिधै प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेको थियो। लिग चरणमा इन्टर मिलानले 8 मध्ये एक खेलमा मात्र हारको सामना गर्नु परेको थियो। इन्टर मिलानले 6 खेलमा जित र एक खेलमा बराबरीको नतिजा निकालेको थियो। लिग चरणमा Inter Milan English club Manchester सिटीसँग गोलरहित बराबरीमा रोकिएको थियो भने जर्मन प्रतिद्वन्द्वी बायर लेभरकुजेनसँग 1-0 गोलले पराजित भएको थियो। अन्तिम 16 टोली बीचको भिडन्तमा पनि इन्टर मिलानले राम्रो प्रदर्शन गर्यो। अन्तिम 16 टोली बीचको भिडन्तमा इन्टर मिलानले डच क्लब फेर्नुडलाई 4-1 कुल गोल भिन्नताका आधारमा पाखा लगाएको थियो। पहिलो लेग खेलमा इन्टर मिलान 2-0 गोलले विजयी भएको थियो। इन्टर मिलानले दोस्रो लेगको नतिजालाई पनि 2-1 गोलले आफ्नो पक्षमा पारेको थियो। यसैगरी इन्टर मिलानले क्वार्टर फाइनल खेलमा बलियो जर्मन प्रतिद्वन्द्वी बायर्न म्युनिखलाई 4-3 कुल गोल भिन्नताका आधारमा स्तब्ध पारेको थियो। इन्टर मिलान पहिलो लेगको खेलमा 2-1 गोलले विजयी भएको थियो। दोस्रो लेगको खेल भने 2-2 गोलको बराबरीमा सकिएको थियो। अब फाइनल म्याच म्युनिखको एलियान्ज एरिनामा मे 31मा हुनेछ। इन्टर मिलानको हालको प्रदर्शन, टोलीको गहिरो अनुभव र प्रशिक्षक सिमोने इन्जागीको रणनीतिले उपाधि जित्ने सम्भावना बलियो देखिन्छ।